मंगलबार शेयर परिसूचकमा सामान्य सुधार देखिए पनि बुधबार परिसूचकसँगै कारोबार रकममा गिरावट आएको छ। नेप्से 1.76 अङ्कले घटेर 1230.6 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.39 अङ्कले घटेर 261 अङ्क नजिक बन्द भएको छ। यो साताको 4 दिनको कारोबारमा मात्रै नेप्से 42 अङ्कले घटेको छ। बुधबार बजार खुलेदेखि 2 घण्टासम्म सामान्य रहेको भए पनि त्यसपछि बिक्री चाप बढ्न जाँदा घट्न पुगेको हो। कारोबारमा आएका 11वटा समूहमध्ये 9वटा समूहमा गिरावट आएको छ। लगानीकर्ताले बजारमा केही वृद्धि भएको अवस्थामा नाफा सुरक्षित गर्न लाग्दा परिसूचक घट्न गएको हो, जसले गर्दा सेयर खरिद गर्न आउने लगानीकर्ताको संख्या पनि घटेको देखिन्छ। बुधबार 165 कम्पनीको 37 करोड 40 लाख रुपैयाँ बराबरको 14,36,512 किता सेयर खरिद बिक्री भयो। बजार घटे पनि लगानीकर्ताहरू वाणिज्य बैंकतर्फ नै आकर्षित देखिएका छन्। बुधबार पनि सबैभन्दा बढी एनएमबी बैंकको 2 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नाडेप लघुवित्तका शेयरधनीले करिब 10%ले कमाएका छन् भने नेपाल हाइड्रो डेभलपरका शेयरधनीले करिब 6%ले गुमाएका छन्।